आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ। मसँग हातमा कानुन छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ। सुन्नको लागि तयार हुनु पर्यो। अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन? केही गल्ती कमजोरी हामीबाट भएकै हो। हाम्रो तर्फबाट हामीले सरकारलाई भनिरहेका छौँ कि यो नचाहिने कुराहरूमा यसलाई हात हाल्ने काम नगर्नुहोस्। तर राम्रो हुन नसक्दै गर्दा पनि कम्तीमा जे भइरहेको थियो त्यो कुरा त किन भत्काइदिएको होला, किन भत्काउनु परेको होला, कम्तीमा जे चलिरहेको थियो चल्न दिइरहेको हुन्थ्यो भन्ने कुरा त्यहाँ मजाले सुन्न सकिन्छ। मधुबनी भन्ने मेरो निर्वाचन क्षेत्रको सिमानामा गएर त्यहाँ एकछिन वारिपारी सिमानामा हेरेर केही मानिसहरूसँग अन्तर्क्रिया गरेर अझै यहाँ उठिरहेको विषयलाई अझै गहिराइमा गएर बुझ्छु भनेर त्यसलाई हेरेर आएको छु। मधुबनी भन्ने मेरो निर्वाचन क्षेत्रको सिमानामा गएर त्यहाँ एकछिन वारिपारी सिमानामा हेरेर केही मानिसहरूसँग अन्तर्क्रिया गरेर अझै यहाँ उठिरहेको विषयलाई अझै गहिराइमा गएर बुझ्छु भनेर त्यसलाई हेरेर आएको छु। र त्यहाँ एउटा त छटपटाहट छ त्यो, र मन्द मन्द त्यो रिस छ र त्यो बढ्दै गएको छ। अहिले जुन कुराहरू उठ्यो त्यहाँ तल पनि त्यही कुराहरू छ। यो राम्रो होस्, त्यो राम्रो होस्, यो राम्रो होला, त्यो राम्रो होला भन्ने आफ्नो ठाउँमा छ। तर राम्रो हुन नसक्दै गर्दा पनि कम्तीमा जे भइरहेको थियो त्यो कुरा त किन भत्काइदिएको होला, किन भत्काउनु परेको होला, कम्तीमा जे चलिरहेको थियो चल्न दिइरहेको हुन्थ्यो भन्ने कुरा त्यहाँ मजाले सुन्न सकिन्छ। त्यसैले हाम्रो तर्फबाट हामीले सरकारलाई भनिरहेका छौँ कि यो नचाहिने कुराहरूमा यसलाई हात हाल्ने काम नगर्नुहोस्। अघि नै कुरा उठ्यो, केही गल्ती कमजोरी हामीबाट भएकै हो कि यो खालको अव्यवहारिक कुराहरूलाई हामीले त्यसलाई सधैँको लागि बन्द गर्नु पर्थ्यो। योभन्दा पहिला पनि एक दुई पटक नेपाली कङ्ग्रेसै सरकारमा भएको बेलामा, संयुक्त सरकारको बेलामा यो अर्थ मन्त्रालयमा कहिले कहिले छलफल हुँदै गर्दा राजस्वको लक्ष्यहरू पुरा भएन भने यसो कागजमा मिलाउँदै गर्दा ल 100 रुपियाँ जस्तो अहिले एमआरपीको कुरा आएर अप्ठ्यारो भए जस्तै भयो, 100 रुपियाँ भनेर भनिदिइसके पछाडि यसबाट यति बढ्छ भनेर क्यालकुलेटरमा हिसाब गरियो। तर त्यो बेलामा ख्याल गर्नुपर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको सरकारले गर्यो भनेर म पनि थिएँ एमपी, हामी चुप बसेनौँ। हामी नै हो त्यो बेलामा सबभन्दा बढी पार्लियामेन्टमा यसको विरुद्धमा आवाज उठाउने। अव्यवहारिक छ, यसलाई तुरुन्तै फिर्ता गर भनेर र गभर्मेन्टले पनि गल्ती गर्यो, कमजोरी गर्यो, त्यसलाई तुरुन्त सुन्यो, स्वीकार गरेर ब्याक भयो। डेमोक्रेसीमा यस्तै हुन्छ, कहिलेकाहीँ निर्णयहरू गलत भयो भने त्यहाँभित्रका पिपुलका रिप्रेजेन्टेटिभहरूले कुरा उठाउँछन्, सञ्चार माध्यममा कुरा हुन्छ, तर सुन्नको लागि तयार हुनु पर्यो। अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन? सरकारले भन्ने क्वेसन हो, हामीले यतिखेर सुनोस् भन्ने कुरा हो यो। र विषयको बारेमा मेरो धेरै कुराहरू भन्नु छैन। तपाईँहरूले यो आज अलिकति राम्रोसँग छलफल होस्। हाम्रो एमपिजहरू आउनुभएको छ, पार्टीको सेन्ट्रल लिडर्सहरू आउनुभएको छ, यङ साथीहरू आउनुभएको छ। हामी इन्फर्म डिबेट होस् भन्ने चाहन्छौँ। यसमा अलिकति सबैले आज तथ्यहरू आयो, तथ्याङ्कहरू आयो, सूचनाहरू आयो, यसबाट एउटा सुसूचित बहस होस्, छलफल होस्। मैले गएर देखेर आएको छु दुईवटा अघि इम्पोर्टेन्ट, एउटा यहाँ राम्रोसँग उठेको विषय यो जस्तै त्यहाँ मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, वन जङ्गलको छेउमा बस्नेले वन जङ्गलबाट केही न केही लाभ पनि प्राप्त गर्छ, तर वन्यजन्तुको सबैभन्दा बढी मारमा पनि उयो हुन्छ। हामी सिमानाको छेउमा बसेका छौँ, सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ। तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको। तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भयो त्यो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै अघि भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्टम अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ। तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टमा ल निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आत्मसम्मानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर, जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइरहेको छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरता उठाइरहेको छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्ष।
सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ। मसँग हातमा कानुन छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ। र स्टेटले त्यही सबभन्दा त्यसो ख्याल गर्नुपर्छ। स्टेटले सबभन्दा पहिला त कमजोरको लागि हो नि, त्यहाँबाट जानुपर्छ भन्ने आज हामी कुराहरू उठाउँ। अरू मेरो धेरै कुराहरू छैन। हामीले आजबाट यो ग्रिन टेबल, यो राउन्ड टेबल सुरु गरेको हो। अघि नै यजस्वीले भनिसक्नु भएको छ, कञ्चनले पनि यसको बारेमा प्रश्न पारिसक्नु भएको छ। हामी प्रत्येक फ्राइडे सिरिज हो यो। साथीहरूलाई पनि मैले अनुरोध गर्छु, म कञ्चनलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मैले एक कलमा यस्तो ग्रिन टेबल सुरु गर्न लाग्छौँ, यो पहिलो विषय यस्तो छ, यो विषयमा हामी छलफल गराउन चाहन्छौँ भनेर भने। कञ्चन यजस्वीले तुरुन्तै छलफल गर्नुभयो। राजन दाईलाई एकदम धेरै धन्यवाद, धेरै पछि आज भेट्ने मौका पनि भयो। अनि हामी त पार्टीको साथीहरू यहाँ छँदैछौँ। तुरुन्त आज पहिलो दिन भएकोले लजिस्टिकली केही कुराहरूमा थोरै तलमाथि भयो, यसलाई थप व्यवस्थित बनाउँछौँ। यो चाहिँ एउटा सुसूचित बहस होस्, यस्तो विषयहरूमा राम्रोसँग छलफल गरौँ, कुराकानी गरौँ, सबै ठाउँमा नोइज मात्र हुनु पर्दैन, कुरा गरौँ, कुरा सुनौँ भनेर हो। अर्को नेक्स्ट फ्राइडेको लागि एकजना यो युवा साथीले म यो विषयमा गर्न चाहन्छु भनेर हामीलाई कल गर्नुभयो पार्टी कार्यालयमा, हामीलाई उहाँलाई इन्भाइट गरेका छौँ। अब उहाँले नै अर्गनाइज गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ, हामीहरू आज सुन्छौँ होइन। अर्को चाहिँ यो रिटर्निङ माइग्रेन्ट्सको वर्कर्सको बारेमा उहाँले टाइम लिनुभएको छ। त्यसैले हामीले युवा साथीहरूलाई र एमपिजहरूलाई पनि अरू साथीहरूलाई पनि हामीले एउटा अनुरोध गर्ने कुरा चाहिँ यो पार्टी कार्यालयमा हामी केन्द्रले कार्यक्रम बनाउने, हामी आएर बोल्ने, तपाईँहरूलाई सुन्न बोलाउने होइन। हामी यो विषयमा छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ, यो ग्रिन टेबलमा सबैलाई बोलाउन चाहन्छौँ र यहाँ बसेर कुराकानी र पार्टीको साथीहरूले पनि सुनिदियोस् भन्ने चाहन्छौँ भनेर भन्दै गर्दा तपाईँहरूले विषय छान्नुहोस्, तपाईँहरूले बोलाउनुहोस्, अरू बाँकी रहेको कुराहरूको हामी व्यवस्था बनाउँछौँ। यो कन्सेप्टमा पनि हामीले काम गर्ने हो। कतिपय कुराहरू हामी कार्यालयको तर्फबाट महत्त्वपूर्ण लागेको विषयहरूलाई हामी यसमा छलफल गराउँदै जान्छौँ। आजको कार्यक्रम आइदिनु भयो, सबैलाई हार्दिक धन्यवाद। जय नेपाल।
हाम्रो गभर्मेन्टको इन्टेलिजेन्स डिपार्टमेन्ट के गरेर बसिरहेको छ? त्यत्रो जेन्जीको चाहिँ के अरे आन्दोलन हुँदाखेरि अब कहाँ कहाँ कतातिर एट्याक गर्दैछ भन्ने कुरा चाहिँ थाहा नपाउने पञ्चायत कालमा बरु एउटा पकेट मार्ने बानी गर्नुपर्ने बेर समय आइसकेको छ। किनभने यो इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट पुगिरहेको हुन्छ, नभए चाहिँ पशुपति नगरबाट लिएर आउँछ, वीरगन्जकै यसलाई अझ स्ट्रङ बनाउनु पऱ्यो। सशस्त्र आर्मीलाई, पुलिसलाई मात्रै होइन कि हाम्रो बेग्लै विङ हुनु पऱ्यो गभर्मेन्टमा। एक्चुअली सिधै सरोकार भएको विषय भएको हुनाले एउटा त्यस्ता किसिमको अवधारणा।
धन्यवाद, धन्यवाद सर। म माननीयजीलाई उहाँ जुन विषय जिज्ञाजीले भन्नुभयो अहिले कुरा उठायौँ, बोर्डर गार्डको कुराहरू, बोर्डर रेसिडेन्ट, एउटा गम्भीर कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि राज्यको केस जस्तो भनौँ न, सशस्त्र प्रहरी बल लगाएर डेमोन्स्ट्रेसन गर्ने मानसिकता एकदम मजा के आउँछ भन्दाखेरि बोर्डरमा तार बार लगाउन पायो भने एकदम रमाइलो भइरहेको छ। त्यहाँ बुझेका छैन, त्यहाँ बसेका छन् र यसलाई चाहिँ सोसियल एन्थ्रोपोलोजिकल एउटा यो सङ्कीर्णता कि आफ्नो प्रान्तभन्दा बाहिर चाहिँ एउटा प्रश्न छँदैछ। तर त्यो आर्मीलाई भोलिको दिनमा त्यहाँ स्थापित गर्न खोजेको होस्, मैले यसको के राजनीतिक कुनै परिभाषा लाग्छ तपाईँ? कतै कतै अदालतको कोर्ट रुलिङ्सहरूमा पनि
म सर्लाहीमा थिएँ, अस्ति पुगेको, र